सम्पूर्ण साथीहरूमा नमस्कार। हाम्रो यस स्टडी विथ मी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। निमावि तह शिक्षक लाइसेन्स परीक्षाको लागि पाठ्यक्रमलाई कम्प्लिट कभर गर्ने गरी भिडियोहरू निरन्तर ल्याउने प्रयासमा छौँ। यसै क्रममा आज भने एकाइ 1 अन्तर्गतको 1.5 मा रहेको शिक्षक सेवा आयोग नियमावली 2057 र 1.6 मा रहेको अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 तथा नियमावली 2077 यी दुई टपिकबाट प्रश्नोत्तर शैलीमा भिडियो लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिची अल सेट गर्नुहोला ताकि हामीले अपलोड गरेका कुनै पनि भिडियो नछुटोस्। भिडियोलाई सुरु गरौँ। शिक्षक सेवा आयोग नियमावली 2057बाट शिक्षक सेवा आयोग नियमावली 2057 कहिले नेपाल राजपत्रमा प्रकाशित भएको हो? यसको सही उत्तर छ विक्रम सम्वत 2057 7/24। त्यसैगरी शिक्षक सेवा आयोग नियमावली 2057 हालसम्म कति पटक संशोधन भइसकेको छ? यसको सही उत्तर छ 11औं पटक। 11औं पटक चाहिँ विक्रम सम्वत 2078 साल 9 महिना 19 गते भएको हो। त्यसैगरी शिक्षक सेवा नियमावली 2057मा कति परिच्छेद, नियम र अनुसूची रहेका छन्? यसको सही उत्तर छ परिच्छेद 6, नियम 55 र अनुसूची 2। अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क कति हो? यसको सही उत्तर छ 100 पूर्णाङ्क र 50 अङ्क उत्तीर्णाङ्क रहेको छ। त्यसैगरी अध्यापन अनुमति पत्र लिनको लागि उम्मेदवार हुन कम्तीमा कति वर्ष पुरा भएको हुनुपर्छ? यसको सही उत्तर छ 18 वर्ष। त्यसैगरी प्राथमिक तह अध्यापन अनुमति पत्र लिनको लागि कति शैक्षिक योग्यता भएको हुनुपर्नेछ? यसको सही उत्तर छ माध्यमिक शिक्षा उत्तीर्ण वा सोसह र परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको। त्यसैगरी अर्को प्रश्न रहेको छ, निम्नमाध्यामिक तह अध्यापन अनुमति पत्र लिनको लागि कति शैक्षिक योग्यता भएको हुनुपर्नेछ? यसको सही उत्तर छ सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसहरको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको। त्यसैगरी अर्को प्रश्न रहेको छ, माध्यमिक तह अध्यापन अनुमति पत्र लिनको लागि कति शैक्षिक योग्यता भएको हुनुपर्नेछ? यसको सही उत्तर छ सम्बन्धित विषयमा स्नातक तह वा सोसहरको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको। कति पूर्णाङ्कको शिक्षा विषय लिई प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको भएमा तालिमको आवश्यक पर्ने छैन? यसको सही उत्तर छ 200 पूर्णाङ्क। त्यसैगरी विज्ञान, गणित, कम्प्युटर, अङ्ग्रेजी, लेखा जस्ता विषयमा स्नातक गरेको व्यक्तिले शिक्षक पदमा नियुक्ति भएमा कति वर्षभित्र शिक्षा विषयमा 10 महिने तालिम लिइसक्नुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ 5 वर्षभित्र। यो चाहिँ खासमा बढुवा प्रयोजनको लागि हो। त्यसैगरी शिक्षक सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत आरक्षणको लागि छुट्याइन्छ? यसको सही उत्तर छ 45%। त्यसैगरी आरक्षण कोटामध्ये महिलालाई कति प्रतिशत कोटा छुट्याइन्छ? यसको सही उत्तर छ 33%। त्यसैगरी आरक्षण कोटामध्ये आदिवासी जनजातिलाई कति प्रतिशत कोटा छुट्याइन्छ? यसको सही उत्तर छ 27%। त्यसैगरी आरक्षण कोटामध्ये मधेसीलाई कति प्रतिशत कोटा छुट्याइन्छ? यसको सही उत्तर छ 22%। त्यसैगरी आरक्षण कोटामध्ये दलितलाई कति प्रतिशत कोटा छुट्याइन्छ? यसको सही उत्तर छ 9%। अपाङ्गको लागि 5% र पिछडिएको क्षेत्रको लागि 4% आरक्षण कोटा छुट्याइने व्यवस्था रहेको छ। त्यसैगरी शिक्षक बढुवाको उम्मेदवार हुनको लागि कम्तीमा कति वर्ष सेवा अवधि पुरा भएको हुनुपर्नेछ? यसको सही उत्तर छ 5 वर्ष। त्यसैगरी प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीमा कसरी पदपूर्ति गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ बढुवाद्वारा। त्यसैगरी खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने श्रेणी कुन हो? यसको सही उत्तर छ तृतीय श्रेणी। तृतीय श्रेणीमा मात्रै खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुनेछ।
प्रथम र द्वितीयको लागि भने बढुवा मात्रै हुनेछ है। त्यसैगरी शिक्षक पद नियुक्तिको लागि हुने अन्तर्वार्तामा कम्तीमा कति सदस्य रहनेछन्? 3 जना। शिक्षक पदमा नियुक्तिका लागि सिफारिस गरिएको उम्मेद्वारले कति समयभित्र नियुक्ति लिइसक्नुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ 30 दिनभित्र। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षक पदमा बढुवाका लागि पद निर्धारण गर्दा रिक्त पदमध्ये कसरी पदपूर्ति गरिन्छ? 25% आन्तरिक प्रतियोगिता र 75% कार्य सम्पादन मूल्याङ्कनका आधारमा। त्यसैगरी शिक्षकको कार्यक्षमता मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क छुट्याइएको छ? यसको सही उत्तर छ 35 अङ्क। शिक्षकको कार्यक्षमता मूल्याङ्कन गर्दा शैक्षिक योग्यता र तालिम बापत कति अङ्क छुट्याइएको छ? यसको सही उत्तर छ शैक्षिक योग्यताबाट 20 अङ्क र तालिमबाट 10 अङ्क। शिक्षक पदका लागि बढुवाको सिफारिस उप चित्त नबुझ्ने उम्मेद्वारले नामावली प्रकाशित भएको कति दिनभित्र शिक्षक सेवा आयोगमा उजुरी गर्नुपर्छ? यसको सही उत्तर छ 35 दिनभित्र। शिक्षक पदमा उम्मेद्वार हुने उमेर हद कति हो? यसको सही उत्तर छ 40 वर्ष। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार विशेष जिम्मेवारी भन्नाले के बुझिन्छ? यसको सही उत्तर छ विद्यालयको प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, अतिरिक्त क्रियाकलाप संयोजक जस्ता जिम्मेवारी। त्यसैगरी शिक्षक बढुवा प्रयोजनका लागि कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत कति अङ्क प्राप्त गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ 5 अङ्क। शिक्षक बढुवा प्रयोजनका लागि कार्य सम्पादन मूल्याङ्कन गर्दा विशेष जिम्मेवारी बापत कति अङ्क प्राप्त गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ 5 अङ्क। त्यसैगरी शिक्षक बढुवा प्रयोजनका लागि कार्य सम्पादन मूल्याङ्कन गर्दा अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत कति अङ्क प्राप्त गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ 15 अङ्क। त्यसैगरी शिक्षक बढुवा प्रयोजनका लागि कार्यक्षमताको मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क गणना हुने व्यवस्था रहेको छ? यसको सही उत्तर छ 35 अङ्क। त्यसैगरी शिक्षक बढुवा प्रयोजनका लागि कार्यक्षमताको मूल्याङ्कन गर्दा शैक्षिक योग्यता बापत कति अङ्क गणना हुनेछ? यसको सही उत्तर छ 20 अङ्क। त्यसैगरी शिक्षक बढुवा प्रयोजनका लागि कार्यक्षमताको मूल्याङ्कन गर्दा तालिम बापत कति अङ्क गणना हुनेछ? यसको सही उत्तर छ 10 अङ्क। त्यसैगरी कहिलेदेखि प्राथमिक शिक्षकको योग्यता +2 वा प्रवीणता प्रमाणपत्र सरह हुनुपर्ने व्यवस्था भएको हो? यसको सही उत्तर छ विक्रम सम्वत 2068 साउन 1 गते। कार्य सम्पादन मूल्याङ्कन बापत जम्मा कति अङ्क गणना हुने व्यवस्था रहेको छ? यसको सही उत्तर छ 35 अङ्क। त्यसैगरी 1.6 अन्तर्गत अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075बाट अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कहिले प्रमाणीकरण भएको हो? यसको सही उत्तर छ विक्रम सम्वत 2075 6/2 मा। त्यसैगरी अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 जारी गर्नुको मुख्य उद्देश्य के हो? शिक्षा प्राप्त गर्ने प्रत्येक व्यक्तिको आधारभूत मानव अधिकार एवं संविधान प्रदत्त मौलिक हकलाई व्यवहारमा कार्यान्वयन गर्न। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार अनिवार्य शिक्षा भन्नाले के बुझिन्छ? यसको सही उत्तर छ नेपाल सरकारद्वारा तोकिएको उमेर समूहका बालबालिकाहरूलाई विद्यालय वा अन्य कुनै वैकल्पिक शैक्षिक संस्थामा भर्ना भई नियमित अध्ययन गर्ने र आधारभूत तहको अध्ययन पुरा गर्ने बाध्यकारी व्यवस्थालाई अनिवार्य शिक्षा भनिएको हो। त्यसैगरी अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा डट पहुँचको अधिकार हुनेछ। यसको सही उत्तर छ समतामूलक पहुँचको अधिकार हुनेछ। त्यसैगरी अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कुन भाषामा शिक्षा पाउने अधिकारको व्यवस्था गरिएको छ? यसको सही उत्तर छ मातृभाषामा।
त्यसैगरी प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व र तत्सम्बन्धी आवश्यक व्यवस्था मिलाउने जिम्मेवारी कसको हुनेछ? यसको सही उत्तर छ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको। प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व कसको हुने व्यवस्था रहेको छ? यसको सही उत्तर छ राज्यको। त्यसैगरी अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार प्रत्येक नागरिकको कर्तव्य के हुनेछ? आधारभूत तहसम्मको शिक्षा हासिल गर्नु। त्यसैगरी प्राकृतिक विपद, दुर्घटना, आकस्मिक घटना लगायतका अन्य कारणबाट प्रभावित बालबालिकालाई सुरक्षित रूपमा आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने व्यवस्था कसले गर्नुपर्नेछ? यसको सही उत्तर छ स्थानीय तहले। त्यसैगरी अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार विद्यालय उमेर समूहका बालबालिका भन्नाले के बुझिन्छ? 4 वर्ष पुरा गरी 18 वर्ष ननागेका बालबालिका। त्यसैगरी अभिभावक पहिचान नभएका बालबालिकाको आधारभूत तहसम्मको शिक्षा उपलब्ध गराउने पठन पाठन तथा त्यससँग सम्बन्धित अन्य व्यवस्था मिलाउने जिम्मेवारी कसको हुनेछ? यसको सही उत्तर छ सम्बन्धित स्थानीय तहको सम्बन्धित वडा समितिको। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत शिक्षा प्राप्त नगरेका व्यक्ति कुन मितिदेखि कुनै पनि पदमा निर्वाचित वा रोजगारीका लागि अयोग्य हुने व्यवस्था रहेको छ? विक्रम सम्वत 2085 साल वैशाख 1 गतेपछि चाहिँ कुनै पनि पदमा निर्वाचित वा रोजगारीका लागि अयोग्य हुने व्यवस्था रहेको छ। आधारभूत शिक्षा चाहिँ प्राप्त गरेकै हुनुपर्नेछ। त्यसैगरी निजी विद्यालयमा 500 जनासम्म विद्यार्थी भएमा कति प्रतिशत विद्यार्थीलाई निःशुल्क शिक्षाको लागि आरक्षण गर्नुपर्ने व्यवस्था रहेको छ? 10%। त्यसैगरी निजी विद्यालय वा शैक्षिक गुठी अन्तर्गतका विद्यालयमा 500 देखि 800 जनासम्म विद्यार्थी भएमा कति प्रतिशत विद्यार्थीलाई निःशुल्क शिक्षाको लागि आरक्षण गर्नुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ 12%। त्यसैगरी निजी विद्यालय वा शैक्षिक गुठी अन्तर्गतका विद्यालयमा 800 भन्दा बढी विद्यार्थी भएमा कति प्रतिशत विद्यार्थीलाई निःशुल्क शिक्षाको लागि आरक्षण गर्नुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ 15%। त्यसैगरी प्रत्येक गाउँ वा नगर कार्यपालिकाले प्रत्येक वर्ष शिक्षा सम्बन्धी प्रतिवेदन कहाँ पेश गर्नुपर्ने व्यवस्था रहेको छ? गाउँसभा वा नगरसभामा। त्यसैगरी मातृभाषी, दलित, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न व्यक्तिहरूको विवरण अद्यावधिक गरी विवरण उपलब्ध गराउनुपर्ने जिम्मा कसको हो? यसको सही उत्तर छ सम्बन्धित स्थानीय तहको। त्यसैगरी आधारभूत तहको विद्यालय भर्ना भई छाडेका बालबालिकाहरूको हकमा निजले बिचमा नै छाडेको कक्षा र निजको उमेर अवस्था समेतलाई विचार गरी कुन तहमा पुनः सहभागी गराइने व्यवस्था रहेको छ? यसको उत्तर छ छाडेको कक्षा र उमेर अनुसार उपयुक्त तहमा। त्यसैगरी बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा वा स्थानान्तरण प्रमाणपत्र दिन इन्कार गरेमा कति जरिवाना हुने व्यवस्था रहेको छ? यसको सही उत्तर छ 5000 रुपियाँसम्म। यसमा फेरि रहेको छ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 कहिले राजपत्रमा प्रकाशित भएको हो? यसको सही उत्तर छ 2077 6/19। त्यसैगरी अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार स्थानीय तहले निरक्षर नागरिकलाई साक्षर बनाउने प्रयोजनका लागि कुन माध्यमबाट साक्षरता कार्यक्रम सञ्चालन गर्नुपर्ने व्यवस्था रहेको छ? सामुदायिक सिकाइ केन्द्र, आधारभूत प्रौढ शिक्षा र परम्परागत तथा औपचारिक शिक्षाका अन्य माध्यमबाट। स्थानीय तहले निरक्षर नागरिकलाई साक्षर बनाउने प्रयोजनका लागि साक्षरता कार्यक्रम सामान्यतया कति समयको लागि हुनेछ? 3 महिनाको। त्यसैगरी कस्ता बालबालिकाहरूलाई स्थानीय तहले आवासको सुविधासहित अध्ययनको व्यवस्था मिलाउनु पर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ आर्थिक, भौगोलिक, शारीरिक वा मानसिक अवस्था वा अन्य कुनै प्रतिकूलताका कारण विद्यालय जान नसकेका बालबालिका र अभिभावक पहिचान नभएका वा पत्ता नलागेका बालबालिका। त्यसैगरी अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसको सही उत्तर छ स्थानीय तहको अध्यक्ष वा प्रमुख। छात्रवृत्ति व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? 5 जना। त्यसैगरी छात्रवृत्ति व्यवस्थापन समितिको सदस्य सचिव को रहने व्यवस्था रहेको छ? यसको सही उत्तर छ स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत। त्यसैगरी छात्रवृत्ति व्यवस्थापन समितिको मनोनित सदस्यको पदावधि कति वर्षको हुनेछ? यसको सही उत्तर छ 2 वर्षको। त्यसैगरी छात्रवृत्ति व्यवस्थापन समितिको बैठक हरेक वर्ष कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ कम्तीमा 2 पटक। त्यसैगरी अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार वैकल्पिक शिक्षालाई कति तहमा स्तरीकरण गरिएको छ? 3 तहमा। वैकल्पिक शिक्षाको तह 1मा कति कक्षादेखि कति कक्षासम्म पर्दछ? कक्षा 1 देखि 3 सम्म। वैकल्पिक शिक्षाको तह 2मा कति कक्षादेखि कति कक्षासम्म पर्दछ? यसको उत्तर छ 4 र 5। त्यसैगरी वैकल्पिक शिक्षाको तह 3मा कति कक्षादेखि कति कक्षासम्म पर्दछ? यसको सही उत्तर छ कक्षा 6 देखि 8 सम्म। अनौपचारिक तथा खुल्ला शिक्षा कस्ता विद्यार्थीलाई दिने व्यवस्था रहेको छ? यसको सही उत्तर छ माध्यमिक शिक्षाको अवसरबाट वञ्चित व्यक्तिलाई। त्यसैगरी अनिवार्य तथा निःशुल्क शिक्षामा सबै नागरिक र बालबालिकाको पहुँच सुनिश्चित गर्ने सम्बन्धमा सञ्चालित कार्यक्रम र ऐनको प्रभावकारी भए नभएको विषयमा अनुगमन गर्न गठित अनुगमन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसको सही उत्तर छ शिक्षा मन्त्रालयको सचिव। हस्त धन्यवाद। आजलाई यति नै। फेरि पनि नयाँ भिडियोका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। नमस्कार।